सुरु भएको है। नमस्ते सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, साथै हामीलाई यस फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका सम्पूर्ण साथीहरू। आज हामी गत डिसेम्बर, गत महिना भनौँ, गत हप्ता भनौँ, 12 र 13 गते हामीले आयोजना गरेको प्रतियोगिताको समीक्षा र खर्च र आयको विवरण सार्वजनिक गर्दैछौँ। हामीसँग हामीलाई अहिले साथ दिनको लागि केफर कम्पनीबाट कृष्ण चाम्लिङ राई टिम कोच हुनुहुन्छ। कृष्णजीलाई हामी स्वागत गर्दछौँ। साथमा हामीसँग हुनुहुन्छ श्रीप्रसाद यावा लिम्बू, उहाँ व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी। उहाँ अन्नपूर्ण नेपाली अन्नपूर्ण रेस्टुरेन्ट जुबेलका प्रोपराइटर हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हाम्रा यस कार्यक्रमका प्रतियोगिताका संयोजक भनौँ या आयोजक अकल प्रधानज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र साथमा हुनुहुन्छ हामीसँग डिबी राईज्यू, उहाँ केफरका कप्तान हुनुहुन्छ। उहाँहरूले च्याम्पियन ट्रफी उठाउनु भएको थियो। हामीहरू उहाँलाई फेरि पनि यही मञ्चबाट हामी बधाई दिन चाहन्छौँ है त। यस लगुम्याल शिल्ड प्रतियोगितामा सहभागी भएर हामीलाई साथ दिनुहुने सम्पूर्ण टिमहरूलाई, सम्पूर्ण प्रायोजकहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीसँग यस प्रतियोगितामा सहभागी जनाउनको लागि केफर, एसेटकी, समरानी ए र बी र सिनोपेक 5 गरी 5वटा टिम आउनुभएको थियो र निकै नै सभ्य र भव्य भएको थियो, निकै राम्रो भएको थियो। र हाम्रो यस प्रतियोगिताको उद्देश्य भनेको दाङ घोराईमा बन्दै गरेको लगुम्याल समाजको भवन निर्माणको लागि केही सहयोग गर्ने हेतुले हामीले सञ्चालन गरेका थियौँ। त्यसैले अब हामी ढिलो नगरी यस कार्यक्रमको पहिला हामी समीक्षातिर लाग्छौँ र यस कार्यक्रमको कस्तो भयो समीक्षाको लागि सर्वप्रथम हामीले कृष्ण चाम्लिङज्यू राईज्यूलाई हामी यस माइक हस्तान्तरण गर्न चाहेको। कृष्णजी, हाम्रो प्रतियोगिता तपाईँलाई कस्तो लाग्यो, तपाईँको अनुभव कस्तो भयो, कृपया आफ्नो एक दुई शब्द राखिदिनु होला। धन्यवाद।
Thank you कार्यक्रम सञ्चालकज्यू, साथै लगुम्याल समाज नेपाल दाङ, किनकि तपाईँहरूको छोटो समयमा हामीलाई निमन्त्रणा गर्नुभयो र हामी उपस्थित भयौँ। तपाईँहरूको खेल मैदान धेरै राम्रो, धेरै चाहिँ नयाँ खेल मैदान देखियो, त्यसमा हामी धेरै धेरै खुसी छौँ आफ्नो क्याफर टिमबाट र क्याफरको जति पनि हाम्रो प्रतिस्पर्धी साथीहरू लगायत हाम्रो दर्शकहरूले पनि तपाईँहरूको चाहिँ एकदम राम्रो, धेरै राम्रो म्यानेजमेन्ट टिम रहेछ, म्यानेज गर्नुभएको रहेछ र धेरै राम्रो छ उहाँहरूको भनेर चाहिँ उहाँहरूले बताउनु भएछ। त्यसको लागि हामी पनि धेरै खुसी छौँ। फेरि फेरि पनि यस्तै खेलहरू राख्दै जानुहोला भन्ने चाहिँ हाम्रो क्याफर तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हजुरहरूलाई यही प्रस्ट्याउन चाहन्छु। हस्, हुन्छ, thank you.
धन्यवाद कृष्णजी, धेरै धेरै धन्यवाद, आफ्नो एक दुई शब्द राखिदिनु भयो। साथमा हामी आभारी छौँ, तपाईँ आफ्नो टिम लिएर यस पुण्य काममा आफ्नो सहभागी जनाइदिनु भयो र हामीलाई साथ जनाइदिनु भएकोमा। यसै गरी अहिले हामीसँग अर्को वक्ताको रूपमा श्रीप्रसाद यावाजी हुनुहुन्छ। श्रीजीलाई पनि यस प्रतियोगिताको बारेमा कृपया आफ्नो अनुभव, आफ्नो केही कुराहरू राख्न हामी आग्रह गर्दछौँ।
धन्यवाद मित्र रबिन भाइ। समग्रमा भन्नुपर्दाखेरि यस समीक्षा, आजको समीक्षा कार्यक्रम लगुम्याल समाज दाङ गोराईको यस प्रतियोगिता फुटबल प्रतियोगिता टुर्नामेन्ट छोटो समयमा अत्यन्तै राम्रो भएको थियो र एकदम साहसीपूर्ण काम पनि भएको थियो। यहाँ खेलदेखि लगेर 2020लाई नेपालको 2020 को भिजन पनि यहाँनिर धेरै राम्रोसँग छुट्टै एकदम ओजनदार प्रस्तुत भएको थियो। यसमा मुख्य भूमिका हाम्रो रबिन भाइ प्लस हाम्रो अक्कल प्रधान को एकदम ठुलो भूमिका रहेको मैले देखेको छु र समग्रमा टिमकै भनौँ होइन। र यो एकदम हामीले नसोचेको, हामीले पहिले पहिले टुर्नामेन्ट गराउँदाखेरि चाहिँ एकदम दौडधुप गरेर ग्राउन्ड बनाउन एकदम गाह्रो थियो। यो नयाँ ग्राउन्ड अचानक तपाईँहरूको एकदम कठोर मेहनत भनौँ होइन, एकदम ठुलो प्रयासले नयाँ ग्राउन्ड, त्यसको ओपनिङ पनि हामीले नै गरेका थियौँ होइन त, होइन?
एकदम।
ओपनिङ नयाँ ग्राउन्डमा एकदम अत्यन्तै राम्रो भएको थियो। कुनै पनि किसिमको टुर्नामेन्टमा चाहिँ कम्प्लेन पनि आएन खेलाडीहरूबाट। एउटा टुर्नामेन्ट गराउँदाखेरि आयोजकले सन्तुष्टि मान्नुपर्ने भनेको चाहिँ एउटा चाहिँ प्लेयरहरूले कम्प्लेन नगरेको नै त्योभन्दा सबैभन्दा ठुलो चाहिँ सन्तुष्टि भन्ने मैले बुझेको छु मेरो व्यक्तिगत तर्फबाट, र त्यही पनि हो होइन। एकदम सभ्य भव्य छोटो समयमा लाइन्सम्यानहरू चाहिँ नि अम्पायरहरूको चाहिँ रेफ्रीहरूको पनि एकदम राम्रो खालको आयोजकले चाहिँ नि त्यसको परिबन्ध गरेको थियो। समग्रमा राम्रो भएको छ। आउने दिनहरूमा पनि यो चाहिँ नि तपाईँहरूले यस्तै यस्तै कार्यक्रम राख्दै जानुहोला, यस्तै चाहिँ नि दिमागमा नयाँ चाहिँ नि बाटो खोज्नुहोला भन्ने मेरो व्यक्तिगत तर्फबाट र हामी यहाँ हामी सबैको तर्फबाट तपाईँहरूलाई आयोजकलाई चाहिँ नि एकदम बधाई छ। धन्यवाद।
धन्यवाद श्री प्रसादज्यू। पक्कै पनि हामीले यस टुर्नामेन्टमा हामीले सहयोग मात्र नभएर नेपाल सरकारको जुन अहिलेको महाअभियान छ भिजिट नेपाल 2020, जुन मलाई अहिले बिर्सिसकेको स्मरण गराइदिनु भयो, धन्यवाद श्रीजी। भिजिट नेपाल 2020 को जुन त्यो महाअभियान छ नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनलाई हामीले पनि यहाँबाट केही प्रयासहरू गरेका थियौँ। हामीले यसबारेमा विस्तृतमा अकलजीले पनि बताउनुहुनेछ। समग्रमा अहिले हामीले कार्यक्रम सकिसकेपछि पनि विभिन्न कलहरू आयो, विभिन्न म्यासेजहरू आयो, सबैले निकै राम्रो रेस्पोन्स दिनुभयो। नयाँ ग्राउन्ड पनि थियो, धेरै कुराहरूमा प्लेयरहरूको सेफ्टीमा फोकस भएर ग्राउन्डहरू बनेको थियो, निकै राम्रो थियो। त्यहाँ त्यति इन्जर्ड भएको हामीले रेकर्ड पनि गरेनौँ हाम्रो प्रतियोगितामा, सामान्य स्क्र्याचहरू चाहिँ आएको थियो, त्यो बाहेक अन्य त्यति गम्भीर हामीले दुर्घटनाहरू त्यहाँ भएन। त्यो निकै राम्रो पक्ष हो, सुखद पक्ष रह्यो हाम्रो लागि। र यसै गरी अहिले अर्को वक्ताको रूपमा हामीसँग यस प्रतियोगिताका आयोजक संयोजक नै भन्छु म, उहाँ अकल प्रधानज्यूलाई निकै मेहनत गरेर यस प्रतियोगिता सफल बनाउन उहाँले साथ दिनुभएको छ। अकलजीलाई पनि आफ्नो अनुभव सुरुदेखि आयोजना गर्दासम्म र अन्तसम्म कस्तो रह्यो तपाईँको अनुभव र भिजिट नेपाललाई कसरी प्रमोट गर्नुभयो त्यो कार्यक्रममा, त्यो प्रतियोगितामा, थोरै आफ्नो कुराहरू राखिदिनुहोस् न है।
ओके, धन्यवाद रबिनजी। फुटबल प्रतियोगिता डिसेम्बर 12 र 13 मा जुन राखेको थियौँ हामीले, यो अफ सिजन थियो। अफ सिजनको समयमा होइन, यो कुनै साउदीमा चाहिँ रमदान बकरी ईद भन्छ या दसैँ तिहार, हामीले चाहिँ यो अफ सिजनमा पनि यसरी फुटबल प्रतियोगिता राख्दाखेरि जुन तरिकाले चाहिँ सफल भयो, सफल बनायौँ हामीले। Plus visit Nepal, main focus भनेको भिजिट नेपाल 2020 जुन साउदी नेपाल चाहिँ घुम्नु गएको थियो, उहाँ साउदीहरूलाई हामीले अचानक जुबेलमा चाहिँ भेट्यौँ। उहाँहरू कुरा गर्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि हामी रोयल कमिसनतिर पनि गयौँ, रबिनजी र म। त्यहाँ गएर चाहिँ उहाँ साउदीसँग नेपालको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले एकदमै राम्रो Nepal very good, Nepali people very helping, यसरी उहाँहरूको मुखबाट सुन्नु पाउँदाखेरि एकदमै खुसी म, एकदम छाती नै ढप्प भएको थियो मेरो चाहिँ होइन। साउदीहरू अरू साउदी पनि सुनिरहेको थियो त्यहाँ, साह्रै खुसी लाग्यो। अनि उहाँहरूलाई पनि इन्भाइट गऱ्यौँ हामीले। एकदम रमाइलोपूर्ण फुटबल सम्पन्न भयो। अब नेक्स्ट टाइम पनि योभन्दा अझै व्यवस्थित तरिकाले सबै स्वयंसेवक साथीहरूले आफ्नो आफ्नो कामहरू डिभाइड गरेर यसरी चाहिँ गर्ने विचार छ। सबै टिम, फुटबल टिमका साथीहरू, कोच म्यानेजरहरू सम्पूर्णले सहयोग गर्नुभयो। लाइन्सम्यानहरू अलि नभए बेलामा पनि हाम्रो युवा सरले चाहिँ यताउता साथीहरू समातेर ल्याएर त्यो उहाँले दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। प्लस हाम्रो इराम इन्जिनियरिङका साथीहरू हुनुहुन्छ, हाम्रो सन्तोष सर अगाडि उभिराख्नु भएको छ, उहाँले एकदमै हेल्प गर्नुभयो। त्यसपछि हाम्रो दिपक सरहरू, अरू इरामको साथीहरूले एकदम हेल्पफुल, एनी टाइम। एउटा साउन्ड सिस्टमको चाहिँ चार्जर हराएको थियो, त्यो खोज्नलाई चाहिँ आउनुभयो उहाँ हाम्रो सन्तोष सर। खोज्दा खोज्दा कहीँ नपाएर पछि भर्याङतिर चाहिँ भेटेर फेरि ल्याउनु भयो। धेरै साथीहरूले हेल्प गर्नुभयो। जे होस्, फुटबल आयोजना एकदम सफल भयो भनौँ। नेक्स्ट टाइम अब बकरी ईदतिर, रमदानतिर फेरि पनि योभन्दा पनि अझै राम्रो गर्ने कोसिस, अब केही कुराहरू पनि सिक्यौँ यसमा हामीले, अब अझै राम्रो गर्ने हाम्रो जुन सोचाइ छ। सम्पूर्ण साथीहरूलाई एक धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद अकलजी। म तपाईँलाई अन्य केही प्रश्न पनि राख्न चाहन्छु। यस लुगुमे सिल्ड प्रतियोगितामा तपाईँले सबैभन्दा सम्झना लायकको क्षण के थियो होला, थोरै बताइदिनुहुन्छ कि सेयर गरिदिनुहोस् न है।
सम्झना लागेको क्षण चाहिँ त्यही हो, जुन हाम्रो साउदीको नाम म अलि बिर्सेँ, साउदीलाई चाहिँ हामीले यो भिजिट नेपाल 2020 को जुन प्रचारको लागि हामीले पेपर छाप्नको लागि जाँदाखेरि चाहिँ उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि चाहिँ म पनि हामीले चाहिँ इन्भाइट गरेको थियौँ, उहाँले चाहिँ नाइ भन्नु भएन, म आउँछु भन्नुभयो। अनि त्यसपछि उहाँहरू आएर चाहिँ त्यो प्रचार गरिदिनु भयो। त्यो एकदमै म कहिले पनि भुल्न सक्दैन त्यो क्षण, जुन नेपालको प्रचारहरू गरिदिनु भयो। उहाँले चाहिँ बेस क्याम्पसम्म जानुभएछ, अब त्यत्रो एज धेरै भएर पनि त्यहाँसम्म गएँ, नेक्स्ट टाइम पनि जान्छु भनेर चाहिँ उहाँले त्यो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यो मेरो एकदमै म कहिले पनि भुल्न सक्दैन त्यो क्षण। हस्।
धन्यवाद अकलजी। हामीले उहाँसँग कसरी भेट भएको थियो भने मैले यो ब्यानर, यो लगुम्याल सिल्डको ब्यानर मैले प्रिन्टिङ गर्न गइरहेको थिएँ। प्रिन्ट गर्न गएको बेलामा त्यहाँ चाहिँ एकजना त्यहाँ अपरेटरले, कम्प्युटर अपरेटरले उहाँले चाहिँ भन्नुभएको थियो कि तिमीहरूले यस्तो यस्तो गर्दै रहेछौ, भिजिट नेपाललाई पनि प्रमोट गर्दै रहेछ, एकजना नेपाल घुमेको साउदी नागरिक छ नि, सम्पर्क गर न है भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले उहाँलाई सम्पर्क गरेर हामी उहाँलाई पनि रोयल कमिसनमा पुगेर पनि भेटेको थियौँ। अनि पछि त्यसरी भेट्दाखेरि उहाँले आफ्नो अनुभव सुनाउनु निकै गर्विलो महसुस, अघि अकलजीले भने जस्तो निकै गर्विलो महसुस भएको थियो हामीलाई पनि। उहाँले जुन किसिमले नेपालीहरू साउदीमा बसिराख्नु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, तर त्यो बिल्कुलै फरक रहेछ, बिल्कुलै फरक, मैले सोचेको भन्दा पनि धेरै फरक रहेछ। नेपाल पुग्दाखेरि मैले नेपालीहरू त्यस्तो पाएँ भनेर भन्नुहुन्थ्यो है। नेपालीहरू यहाँ जति इमान्दार छ, यहाँ जति नेपालीहरू काममा जति मेहनत गर्नुहुन्छ त्योभन्दा पनि बढी मेहनत नेपालीहरू नेपालमा हुनुहुँदो रहेछ भनेर त्यस्तो किसिमले निकै राम्रो नेपालीहरूको प्रशंसा गरिदिनु भएको, बयान गरिदिनु भएको थियो। र आउने दिनहरूमा पनि नेपाल घुम्ने आफ्नो प्रण गर्नुभएको थियो। त्यो निकै पनि भिजिट नेपाल लगायत नेपालीहरूलाई प्रत्यक्ष रूपमा टुरिज्म मार्फत फाइदा हुने कुरा हो। त्यो हाम्रो लागि निकै सुखद पक्ष रह्यो अकलजी, यो निकै सम्झना लायकको क्षण थियो यो। यसै गरी हामीसँग डिबी राईजी हुनुहुन्छ, उहाँ केफरका कप्तान पनि हुनुहुन्छ, टिम कप्तान। डिबीजीलाई म सोध्न चाहन्छु, समग्रमा प्रतियोगिता कस्तो रह्यो, टुर्नामेन्टमा पहिलो गेम कस्तो रह्यो, त्यसपछि दोस्रो गेम कस्तो रह्यो र फाइनली रूपमा ट्रफी उचाल्दाखेरि फर्स्ट हुँदाखेरि कतिसम्म मेहनत गर्नुभयो, कम्पनीबाट कतिको साथ सहयोग थियो, या भनौँ न प्लेयरहरू समायोजन गर्न म्यानेज गर्न कतिको गाह्रो अप्ठ्यारो थियो, आफ्नो थोरै अनुभव सुनाइदिनुहोस् न है।
पोल्टामा हात उहाँलाई कतिको गाह्रो भयो।
हुन्छ, धन्यवाद रविन सर। सर्वप्रथम त लगुम्याल समाज दाङघोराईको यो उसमा भएको यो कार्यक्रम जो धेरै छोटो टाइममा हामी अब फ्राइडे गेम खेल्थ्यौँ, त्यस्तै छोटो टाइममा भएर पनि एकदम सक्सेसफुल भयो होइन। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यसमा क्याफा टिमको तर्फबाट सबैले जस छोटो टाइममा सोचे भन्दा राम्रो भयो भनेर उनीहरू भाइहरूले पनि गर्नुभएको थियो। तर अलिकति अब तपाईँहरूले छोटो टाइममा गेम गराउनु भयो, सक्सेसफुल भयो। तर म सोध्छु, मैले डेली फ्राइडे भाइहरूलाई ओछ्यान ओछ्यानबाट उठाएर गेमको लागि गर्नुपर्छ। आफ्नो क्याम्पमा भएको भाइहरूलाई त गर्नु गाह्रो हुन्छ भने अब त्यो हप्ता दिनको लागि तिनीहरूलाई गर्दा गाह्रो, तपाईँहरूले यो लगभग हप्ता दिन जस्तै उमा तपाईँहरूले गर्नुभयो होइन। यसमा एकदम भन्नु सफलै भयो।
अब त्यति अब प्रायः ऊ पनि हुनु पाएन होइन। अब जुबेलमा त अब प्रायः ऊ समग्रमा हुँदाखेरि अब हाम्रो दाइ हजुरहरूले अब गराउनु भएको त पनि धेरै टिम हुन्थ्यो, धेरै पहिलेदेखि हुन्थ्यो त्यसमा होइन सबै, तर पनि अब कतिले अब थाहा पनि पाउनु भएन र पनि धेरै सक्सेस भयो यसमा चाहिँ। जस हाम्रो भाइहरूले राम्रै उ गर्नु कुराहरू गर्नुभएको छ र आउने दिनहरूमा पनि यस्तै हुन्छ भन्ने ऊ सोधिरहेको छ भाइहरूले। अनि एउटा कुरो मलाई खुसी लागेको कुरो चाहिँ के भने अब यो हाम्रो भ्रमण वर्ष 2020 सालको उसमा चाहिँ अब साउदीहरूले अब हामी त अब नेपाली जाने हामी पुगेको छैन, बेस क्याम्पसम्म पुग्यो। उहाँले कति एकदम उको साथ गर्वको साथ भनिराख्नु भएको थियो नेपाल यस्तो रहेछ उस्तो रहेछ, म मेरो उमेर यति एजेड भयो र पनि म 13 दिनको बाटो 10 दिनमा पुगेँ र आउने दिनहरू पनि म जान्छु, राम्रो छ। तपाईँहरू यहाँ जति पनि काम गर्नुभएको छ मेहनत गरेर त्यस्तै उहाँ नि हेल्पफुल र मिहिनेती र इमान्दार नेपालीहरू भेटे, खुसी लाग्यो। र म पनि जति मैले आफ्नो चिनेको जानेको साउदी साथीहरू छ नेपाल जानुहुन्छ भने म उहाँहरूलाई पनि म नेपालको बारेमा बताउँछु यस्तो उस्तो भनेर, त्यो धेरै खुसी लाग्यो सर। र गेमहरू पनि अब सोचेँ भन्दा जे होस् होइन, अब एक त अब गेममा मेन भनेको लाइन्समेन हुन्छ, एम्पायर हुन्छ होइन, र पनि छोटो टाइममा अब अरू अब साथीहरूले पनि सहयोग गर्नुभयो, सबै साथीहरूले सहयोग गर्नुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको यो छोटो टाइममा नि एकदम राम्रो भयो, आउने दिनहरूमा पनि अझै योभन्दा राम्रो होस् भन्ने मेरो चाहिँ कामना छ। धन्यवाद सर।
धन्यवाद दिविजी। फेरि पनि प्रश्न राख्न चाहे थोरै, तपाईँहरू यसरी आउँदै गर्दाखेरि कसरी म्यानेज गर्नुहुन्छ? कम्पनीले तपाईँहरूलाई जान अनुमति दिन्छ कि या तपाईँहरू कम्पनीबाट लुकेर आउनुहुन्छ कि या कस्तो कस्तो छ म्यानेजमेन्ट तपाईँहरूलाई यस प्रतियोगितामा जानको लागि?
सुरुमा चाहिँ खासै होइन, अब हाम्रो कम्पनीले खासै स्पोर्टमा चासो दिँदैन थियो। अनि हामीले सुरु सुरुमा आफै साथीहरू मिलेर गाडी भाडा उठाउने उ गर्ने त्यसरी जान्थ्यौँ मिलेर। अनि पछि पछि हामीले लगभग 1-1.5 महिना भयो हामीले रिक्वेस्ट गऱ्यौँ, हामी पनि होइन अब हामीले फ्रेस हुनुपर्छ। अब मैले चाहिँ के भन्यो भने अब साथीहरूलाई अब कम्पनीमा पनि मान्छेहरूले कति टाइम वेस्ट भएको हुन्छ, दिमाग फ्रेस हुँदैन, अब छुट्टी हुन्छ, छुट्टीको टाइममा हामीले स्पोर्ट भनेको स्पोर्टमा मान्छे गयो भने फ्रेस हुन्छ। अब त्यत्तिकै बस्छ, कोही तास खेलेर बस्छ रुममा होइन, कोही रक्सी खाएर, कोही झगडा गरेर बस्छ। त्योभन्दा स्पोर्टमा गऱ्यो भने अलिकति माइन्ड फ्रेस हुन्छ, सबैलाई घरको टेन्सन हुन्छ, कोही पनि परदेश रहरले आएको हुँदैन। जे भने अब फ्राइडे त हामी यसरी साथीहरू भेटिन्छ, यसरी उ गरिन्छ, खेलिन्छ भनेर अनि हामी रिक्वेस्ट गरेपछि चाहिँ कम्पनीले हामीलाई ननस्टप हामी गाडीको एरेन्ज गरिदिनु थालेको। अनि त्यसपछि चाहिँ सुरु सुरु हामी आफै मिलेर हामीले बाजी गेम खेल्नुको लागि रत्ननगर जाँदाखेरि लगभग 500-600सम्म आफ्नै पर्सनल खर्च साथीहरूसँग उठाएर हामी त्यसरी गरिरहेको थियौँ। तर पछि अहिले जस कम्पनीले पनि राम्रै सपोर्ट गरिरहेको छ अहिले आउने दिनहरूमा पनि। र अहिले हामीलाई स्पोर्टको बारेमा पनि अब लिग गेमहरू गराइरहेको छ आफ्नै कम्पनीको भित्रको लागि, त्यही हामीले गरेपछि सायद न पहिले त्यति थिएन। धन्यवाद सर।
धन्यवाद डिबिजी, निकै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। पक्कै पनि हामीहरू कस्तो हुन्छ भने एक 6 दिनभरि काम गर्छ होइन, बचेको एक दिन हुन्छ, के गरौँ न त्यत्तिकै बसौँ भन्ने कुरा हुन्छ। तर वास्तवमा गर्नुपर्ने चाहिँ के हो भने रिफ्रेसमेन्टको लागि हामी जति काम गरेर या भनौँ न अफिसियल काम गर्दाखेरि शरीरहरू कुँजो भइसकेको हुन्छ है, जसरी नेपाल जति मेहनत त यहाँ गर्नु पर्दैन त्यति धेरै छ। त्यही भएर अलिकति हाम्रो शरीरलाई पनि उ गर्नलाई अब रिफ्रेस गर्न भनौँ न, आफ्नो शरीर अङ्गहरूलाई पनि राम्रोसँग फङ्सन गर्नलाई पक्कै पनि गेम निकै महत्त्वपूर्ण छ। म थोरै फेरि कुरा जोड्न चाहेँ श्रीजीबाट। श्रीजीले विगतमा धेरै प्रतियोगिताहरू बनाइरहेको हामीलाई अवगत नै छ। अहिलेको प्रतियोगितामा पनि तपाईँले प्रत्यक्ष हामीलाई साथ दिनुभएको थियो, भौतिक रूपमा भनौँ आर्थिक रूपमा पनि धेरै कुराहरूमा साथ दिनुभएको थियो। अनि आउने दिनहरूमा के छ प्लानिङ, तपाईँको योजनाहरू के छ, थोरै खेलकुद सम्बन्धित कुराहरू राखिदिनुहोस् है त।
रविनजी, मेरो आउने दिनहरूमा अब यहाँको साउदीको इन्भाइरोमेन्ट हेरेर, यहाँको नेपाली पब्लिकेसन हेरेर होइन, नेपाली समुदाय कति हुन्छ अब अहिले पहिलेको हिसाबमा होइन, अहिले त धेरै मिनिमाइज छौँ हामी, धेरै कम छौँ भन्ने हाम्रो बुझाइ पनि हो र छ पनि कम होइन। अब राम्रै भयो भने अब फेरि तपाईँहरू जस्तो एकदम विज्ञ भाइहरू मेरो साथमा हुनुहुन्छ, यता चाहिँ हाम्रो भाइहरू, हामी सबै एउटै टिम छौँ।
अब पक्कै पनि पब्लिसिटी अलिक ठुलो भयो भने हामी फेरि पनि ठुल्ठुलो म्याचहरू गर्न सक्छौँ भन्ने चाहिँ म विश्वस्त छु र गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यस्तो हुँदो रहेछ कि मान्छेलाई आफ्नो आफ्नो एउटा निशा हुन्छ। हामी मानवको, तपाईँ हामी भनेको एउटा फुटबलको चाहिँ एउटा इच्छा, हामीलाई त्यति खेल्न त आउँदैन तर पनि हामीलाई मनपर्ने विषय भएकोले खेलकुदको विषयमा फुटबल तपाईँ हामीलाई मनपर्छ। त्यही भएर एकदम म चाहिँ एकदम तपाईँहरू जस्तो एकदम साहसी चाहिँ नि टिम पाएको छु मैले, यसलाई गुमाउँदिनँ भन्ने चाहिँ मेरो प्रतिबद्धता पनि हो। र साउदीअरब बसिन्जेल तपाईँहरूको साथ सहयोग भयो भने फेरि हामी सहकार्य जरुर गर्न सक्छौँ भन्ने मेरो बुझाइ हो।
धन्यवाद श्रीजी। पक्कै पनि अहिले भर्खर पनि तपाईँ जुत्ता र सक्स र फुटबल सुजमा आउनु भएको छ, पक्कै पनि ग्राउन्डतिर छिरेर आउनुभयो।
खेलेर बुढो टिमबाट आएको,
ल, पक्कै पनि आउने दिनहरूमा सहकार्य गर्न सकिन्छ फेरि पनि, जसरी हामीले गोल्ड कपहरू, अन्नपूर्ण गोल्ड कपहरूलाई सफल रूपमा सञ्चालन गरिसकेका छौँ, तिनी अनुभवहरू पनि छ र त्यसलाई अझै परिष्कृत ढङ्गमा अझै
त्यसलाई परिमार्जित।
परिमार्जित गरेर फेरि पनि गर्न सकिन्छ। त्यो पक्कै पनि तपाईँले आफ्नो प्रतिबद्धता दिनुभएकोमा धन्यवाद। म फेरि कृष्णजीसँग जान्छु, कृष्ण चाम्लिङ राईजी हुन। कृष्णजी, तपाईँले टिम कोच गर्दाखेरि, टिम म्यानेज गर्दै गर्दाखेरि कसरी म्यानेज गर्नुहुन्छ भनौँ न, साथीहरूलाई लिएर आउँदाखेरि कम्पनीले कतिको सपोर्ट गर्छ, या भनौँ तपाईँ म्यानेजमेन्ट टिममै बसेर, कम्पनीको म्यानेजमेन्टमै बसेर बसिराख्दाखेरि तपाईँले कतिको प्लेयरहरूलाई हेल्प गर्नुहुन्छ या खेलकुदमा सहभागी हुनुपर्छ है भनेर कतिको म्यानेजमेन्टसँग उहाँहरूको कुरा राखिदिनुहुन्छ? थोरै आफ्नो कुरा राखिदिनु है।
धन्यवाद रबिनजी। हाम्रो क्याफर कम्पनीमा चाहिँ every month sorry every year चाहिँ हाम्रो स्पोर्टको लागि बजेट छुट्छ। समथिङ यो सालमा 75,000 समथिङ हाम्रो चाहिँ बजेट छुट्याएको थियो। त्यसमा हाम्रो क्रिकेट, भलिबल, बास्केटबल इत्यादि हाम्रो चाहिँ जति खेलहरू छ त्यसमा चाहिँ हाम्रो लगानी गर्छ कम्पनीले। यसपालि चाहिँ अहिले पनि हाम्रो कम्पनीमा चाहिँ प्रोग्राम भइरहेछ आज पनि, तर मेरो ड्युटी भएको कारणले म अलिकति बिजी पनि थिएँ, त्यही भएर पनि फेरि यता हजुरहरूको निमन्त्रणा पनि अब यतातिर म आउनु परेको कारणले म यतातिर आएँ। तर के छ भने हाम्रो कम्पनीमा अहिले जति पनि खेलाडीहरू कोही दमाम कोही रियाद, कोही जेद्दा, धेरै ठाउँ हुनुहुन्छ हाम्रो खेलाडीहरू, हाम्रै कम्पनीको, आफ्नै कम्पनीको। तर अहिले फिलहाल चाहिँ हाम्रो आफ्नो कम्पनीको साथीहरू थोरै मात्रामा यहाँ जम्मा भएको कारणले हामीले चाहिँ ल खेल्नु जाउँ भन्ने एउटा सरसल्लाह बनायौँ। तर अहिले स्पोर्टको लागि हाम्रो क्याफर कम्पनीले हामीलाई फुल्ली सपोर्ट गरेको छ। यदि भलिबल भयो अथवा फुटबल, क्रिकेट, सबैभन्दा हाम्रो चाहिँ अहिले क्रिकेटलाई धेरै चाहिँ त्यहाँ केरलाहरू छ, धेरै उनीहरूको चाहिँ टिम राम्रो छ। अनि प्रायः जसो स्टाफ टिम र वर्कर टिमको डेली नै फाइट चलिरहेको छ क्रिकेटको। तर वर्करले प्रायः जसो डेली चाहिँ उनीहरूले चाहिँ आफ्नो प्राइजहरू चाहिँ डेली उनीहरूले चाहिँ आफ्नो हात पारिरहेको छ वर्करहरूले। कम्पिटिसन चलिरहेको छ हाम्रो समथिङ 3 महिना भयो कन्टिन्यू हाम्रो चाहिँ यो क्याफर कम्पनीभित्र चाहिँ कम्पनीको चाहिँ हाम्रो टुर्नामेन्ट चलिरहेको छ। आज फाइनल थियो क्रिकेटको र बास्केटबल अब यस्तै जस्तै इत्यादि। फुटबल र भलिबलको चाहिँ हाम्रो नेक्स्ट विक फाइनल हुँदैछ। हाम्रो फाइनल र सेमी फाइनल अब त्यतिखेर गराउँछ कम्पनीले। त्यही भएर अहिले स्पोर्टमा चाहिँ हाम्रो क्याफर कम्पनीले धेरै सपोर्ट गरेको छ। अनि अर्को कुरो के छ भने अब हाम्रो जति पनि साथीहरूले भन्ने धेरैजसोमा मलाई नै इन्फर्म गर्नुहुन्छ, हाम्रो टिम यति छ, अब के गर्ने कसरी जाने भन्ने कुरो गर्दा अहिले हामीले गाडीको लागि इन्फर्म गरिन्छ। गाडी भए त दुई चारवटा बस भए त जति पनि मान्छे अट्नै सम्भव हुन्छ त्यहाँ। प्रायः जसो हामी दुई तिनवटा बस चाहिँ हाम्रो क्याफर कम्पनीबाटै निस्किन्छ यस्तो म्याचहरूमा चाहिँ। उहाँ रमाइलोको लागि पनि एउटा फ्रेस हुनु पनि र त्यतिसम्म कम्पनीले सपोर्ट गरेको छ। अर्को कुरो हामी यो जस्तै अब यो लगुम्यालको ग्राउन्डमा हाम्रो जति पनि खर्च भएको चाहिँ हामीलाई जति हामीले अब खानेदेखि लिएर इत्यादि हाम्रो खर्च भएको चाहिँ हामीलाई कम्पनीले नै बेहोर्ने भएको छ। अब जति पनि हाम्रो खर्च थियो त्यो कम्पनीले बेहोर्ने भएको छ। त्यही भएर हाम्रो क्याफर कम्पनीले अहिले चाहिँ स्पोर्टको लागि एकदम फुल्ली सपोर्ट गरेको छ। Thank you sir.
धन्यवाद कृष्णजी। यदि तपाईँहरू पनि हाम्रो लाइभ भिडियो प्रत्यक्ष हामीलाई सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने कृष्णजीले भनिहाल्नुभयो, यदि तपाईँ स्पोर्ट रिलेटेड कम्पनीमा आउनुहुन्छ भने केफरलाई पनि रोज्न सक्नुहुन्छ है। निकै पनि अब
हामीले सबै नेपालीको लागि खुसीको कुरा पनि।
हो, एकदम खुसी कुरा। म्यानेजमेन्टमा पनि नेपाली साथीहरू हुनुहुन्छ, अब त्यसै गरी अब सपोर्ट पनि गरिराख्नु भएको छ। एउटा स्पोर्टिङ कल्चर रहेछ भनेर बुझाउन कम्पनीमा होइन, खेलकुदमा अलिक प्राथमिकता दिइरहेको छ।
स्पोर्टलाई चाहिँ प्राथमिकता दिइरहेको छ।
त्यसो गऱ्यो भने के हुन्छ भने वर्कर्सहरू पनि रिफ्रेसमेन्ट हुने, इन्टरटेनमेन्ट हुने कुराहरू हुन्छ र त्यसले प्रोडक्सन चाहिँ धेरै दिन्छ भन्ने मेरो विश्वास पनि हो। अब हामी प्रोग्रामलाई अर्को चरणमा म लान चाहन्छु। हामीलाई यस प्रतियोगितामा सहयोग गर्नुहुने डिना पोलिक्लिनिक हुनुहुन्छ हामीसँग। डिनाका इकबालजीले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु इकबालजीलाई र डिना पोलिक्लिनिकका सम्पूर्ण टिम र परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी जुबेल स्थित एभरेस्ट रेस्टुरेन्टलाई पनि, नेपाली एभरेस्ट रेस्टुरेन्टलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। ईश्वरजीलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैले। साथमा अन्नपूर्ण रेस्टुरेन्टलाई पनि हामी आभार प्रकट गर्दछौँ उहाँप्रति। समाजसेवी भनौँ न एनआरएनका उहाँ, सरी मैले एक्ज्याक्टली उहाँको एनआरएनको ऊ चाहिँ भुलेँ, जोन अर्यालजी हुनुहुन्छ, राजेन्द्र अर्यालजी, जोन अर्यालजी भनेर हामीले चिन्छौँ, हामीमा परिचित हुनुहुन्छ। उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो यस प्रतियोगिता सम्पन्न गर्नलाई, उहाँलाई पनि हामी यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो एमएमई कम्पनीले पनि माहिद मोहम्मद अल उमरले पनि हामीलाई सहयोग गरेको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण दर्शकहरू, सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूमा हामी आभार प्रकट गर्दछौँ। हामी अब कार्यक्रमलाई अर्को चरणमा लग्छौँ। अर्को चरणमा हामीले हाम्रो खर्च र आयको विवरण हामीले सार्वजनिक गर्छौँ भनेर हामीले भनेका थियौँ। र अब हामीले टोटल हाम्रो खर्च अहिलेको हिसाबमा हेर्दाखेरि इन्कम र एक्सपेन्सेस भन्दाखेरि हामीले टोटल 6321 रुपियाँ आम्दानी गरेका रहेछौँ है यस प्रतियोगिताबाट। अनि हाम्रो खर्चमा टोटल 4178 रियल हाम्रो खर्च भइरहेछ भने टोटल सेभिङको रूपमा 2133 रियल हामीले सेभिङ गरेका रहेछौँ। यो नै हाम्रो फाइनल हिसाब हो अहिलेको लागि। र पनि यदि कसैले तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीहरूलाई प्रत्यक्ष भेटेर या भनौँ न यस भिडियो हेर्दै हुनुहुन्छ भने फेसबुक मेसेन्जर या भनौँ मेरो मोबाइल नम्बरहरू पनि मैले सेयर गरिसकेको छु, या अकलजीको नम्बर या इमेलहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने सहयोगको लागि। अब अन्तमा हामी कार्यक्रम समापनतिरै जान्छौँ। समापनको लागि अकलजीलाई आफ्नो यस प्रकृतिका संयोजक अकलजीलाई, आयोजक अकलजीलाई आफ्नो कुराहरू राख्न म आग्रह गर्दछु।
धन्यवाद रविनजी, म पनि उठेरै थिएँ कि क्या। बस्नुहोस् रविनजी, तपाईँ धेरै उठ्नुभयो। हजुर धन्यवाद रविनजी। यस प्रतियोगिता सहभागी समर्थन जनाउनु भएकोमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछौँ। यस लगुम्याल समाजद्वारा सञ्चालित लगुम्याल शिल्ड 2019 सहभागी भई भवन निर्माणको लागि निमित्त सहयोग गरिदिनु भएकोमा जुन डिसेम्बर 12 र 13 2019 का दिनमा जुबेल साउदीअरबमा आयोजना गरिएको फुटबल प्रतियोगिता सहभागी सम्पूर्ण टिम म्यानेजर स्वयंसेवक साथीहरूप्रति विशेष आभार छौँ। यस प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गरिएकोमा सम्पूर्ण साथीभाइहरूमा म हार्दिक धन्यवाद अनि फुटबल जुन आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् रविनजी, धन्यवाद। छोटो मिठो।
यो धन्यवाद अकलजी। अब हामीसँग केही यो प्रमाणपत्र, कदरपत्रहरू छ। हामी केफर टिमका टिम कोच कृष्ण चाम्लिङ राईज्यू र टिम कप्तान दिवी राईज्यूलाई हजुरबाट हस्तान्तरण गर्न चाहन्छौँ। खोलेर एक एक गरेर हो यसो देखाएर।
हजुर,
ल है त सर। यो क्याफरको मात्रै होइन सर।
र हामीले आजको यस कार्यक्रमलाई अब यहीँ समापन भएको जानकारी गराउन चाहन्छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई साथ दिनुभयो र हामीलाई हेरेर साथ दिनुभएकोमा पनि हजुरहरू सबैलाई हामी हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछौँ। Take care.